रसात रक्तम अथवा चाहिँ रस धातुबाट रक्त धातुको चाहिँ के हुन्छ, निर्माण हुन्छ। यो एउटा प्रक्रिया हो, भनेको रस पछि रगत, मांस हैन, यस्तै गरेर एवं रीतिले शुक्रसम्म निर्माण हुने गर्छ। र रस धातु जुन तपाईँ हामीले खाएको खानेकुरा हो, जसबाट आहार रसबाट प्रथम बन्ने के हो, रस धातु हो। र रस धातु तपाईँको जठराग्नि राम्रो भयो भने रस धातु राम्रो बन्छ र रस धातु राम्रो भयो भने उत्तरोत्तर अन्य धातुहरू, अन्य चाहिँ रगत हैन, मासु, हड्डी, मज्जा, शुक्र यिनीहरू पनि के हुन्छन्, राम्रा हुन्छन् अथवा यिनीहरूलाई चाहिँ पोषण प्राप्त निरन्तर भइरहन्छ। अब यदि चाहिँ तपाईँको रस राम्रो भएन, रसबाट चाहिँ के बन्दो रहेछ, रक्त बन्दो रहेछ भने चाहिँ रसात रक्तम त्यसैले भनिएको हो। अब यदि चाहिँ रक्त धातु प्रदोषज रोगहरू, यदि चाहिँ रक्त राम्रो भइदिएन भने चाहिँ कस्ता खालका समस्याहरू हुन्छन् भन्ने विषयमा कुरा गर्नु है त। पहिलो नम्बरमा छ छाला सम्बन्धी समस्याहरू। विभिन्न प्रकारका छाला चिलाउने समस्याहरू हुनसक्छ, कन्डुको समस्या, त्यस्तै गरेर कालो पोतोहरू आउने होइन, त्यस्तै गरेर विभिन्न प्रकारका अनुहारमा समस्याहरू आउन सके, विभिन्न प्रकारले छालामा चाहिँ चिलाउने समस्याहरू भयो। अर्को र पाकको हुन्छ, जस्तो मुख पाकको समस्या आउन सक्छ, मुखमा घाउहरू बनिरहने समस्या आउन सक्छ। त्यस्तै गरेर चाहिँ मेढ्र पाक, लिङ्ग गुद पाक, दिशाघरमा पनि पाक हुने अथवा विभिन्न प्रकारका घाउहरू हुने समस्याहरू हुन सक्छ। त्यस्तै गरेर अर्को छ तितो अमिलो चाहिँ पानी मुखबाट आउने या पानी रसाइरहने हुनसक्छ। त्यस्तै गरेर तिर्खा लाग्ने, अरुचि हुने, खाना खान मन नलाग्ने, रिगटा लाग्ने होइन, भ्रम हुनसक्छ, टाउको दुख्ने समस्या हुनसक्छ। त्यस्तै गरेर अन्य चाहिँ समस्याहरू, यस्ता खालका समस्याहरू के हुन्छ, रक्त धातु यदि चाहिँ दुष्टि भयो भने रक्त धातु प्रदोषज रोगहरू यसरी लाग्छन्। अब यदि चाहिँ तपाईँले त्यसैले चाहिँ के भनेको, रोगा सर्वेपि मन्देग्नो त्यसैले भनेको। तपाईँलाई लाग्छ कि छाला सम्बन्धीको समस्या छ तर मेरो पाचन चाहिँ सँग कुनै सम्बन्ध राख्दैन भन्नुहुन्छ। त्यसैले चाहिँ जठराग्नि राम्रो भयो भने के हुन्छ, तपाईँको पाचन शक्ति राम्रो भयो भने त्यसबाट राम्रो आहार रसको निर्माण हुन्छ, उक्त आहार रसबाट राम्रो रस धातुको निर्माण हुन्छ र रस धातु राम्रो भयो भने त्यसबाट बन्ने रक्त धातुको निर्माण के हुन्छ, राम्रोसँग हुन्छ। यसैले चाहिँ के हुन्छ, हरेक कुरा अथवा हरेक शरीरका रोगहरू चाहिँ पेटसँग सम्बन्ध राख्दछन्। धन्यवाद।